संविधानको मौलिक हकमा राखिएको रोजगारीको हक सम्बन्धी बनेको विधेयकले परिवारमा कुनै पनि सदस्य जागिरमा संलग्न भएमा निर्वाह भत्ता दिने गरिएको हो। तर कसैले पनि झुटो विवरण पेश गरेर बेरोजगार भत्ता लिन भने पाइने छैन। सूचीकृत भएका बेरोजगार व्यक्तिलाई सकेसम्म काम नसके पनि मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिकको 100 दिन बराबर रकमको 50% रकम दिने गरी विधेयक मस्यौदामा व्यवस्था गरिएको छ। सूचीकृत भएका बेरोजगार व्यक्तिलाई सकेसम्म काम नसके पनि मन्त्रालयले तोकेको न्यूनतम पारिश्रमिकको 100 दिन बराबर रकमको 50% रकम दिने गरी विधेयक मसौदामा व्यवस्था गरिएको छ। न्यूनतम रोजगारमा संलग्न हुन चाहने बेरोजगार बसेको व्यक्तिले आफ्नो सिप, योग्यता, क्षमता उल्लेख गरी गाउँपालिका, नगरपालिकामा रहेको सम्बन्धित रोजगार सेवा केन्द्रमा आफ्नो विवरण सहित निवेदन दिन सक्नेछ। संविधानको धारा 33 मा कुनै पनि नेपालीको रोजगारीको हक सुनिश्चित गरेको छ। देशको सामाजिक आर्थिक विकासको साधनको रूपमा रहेको श्रम शक्तिलाई दक्ष व्यावसायिक बनाई क्षमता अनुसार स्वदेशमै काम गर्ने अवसर दिने गरी व्यवस्था छ। मौलिक हकलाई कार्यान्वयन गर्न बनेको रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा बेरोजगारलाई स्वदेशमै रोजगार दिने गरी व्यवस्था गर्न लागि हो। प्रचलित कानूनले कुनै खास वर्ग समुदायको लागि विशेष व्यवस्था गरेको भए बेरोजगार भत्ता पाउने छैन। बेरोजगार व्यक्तिलाई रोजगार दिने सम्बन्धमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, भाषा, क्षेत्र, वैचारिक आस्थाका आधारमा भेदभाव नगरी रोजगार दिनुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। कुनै पनि जागिरमा रहेका व्यक्तिलाई कानून विपरीत हटाउन नपाउने व्यवस्था विधेयकमा गरिएको छ। रोजगारीमा रहेको व्यक्तिलाई लागू हुने सेवा शर्त सम्बन्धी कानून बाहेक रोजगारीबाट हटाउन नपाइने विधेयकमा लेखिएको छ। हटाइएमा हटाइएको व्यक्तिले रोजगारीमा कायमै रहनुको कारणसहित सम्बन्धित रोजगार सेवा केन्द्रमा निवेदन दिन सक्नेछ। रोजगारबाट हटाएको व्यक्तिले दिएको निवेदनमाथि रोजगार सेवा केन्द्रले आवश्यक जाँचबुझ गर्न सक्ने जिम्मा दिएको छ। जाँचबुझ गर्दा बिना कारण रोजगारबाट हटाएको देखिएमा निवेदकलाई काममा लगाई राख्न रोजगारदातालाई सम्बन्धित गाउँपालिका, नगरपालिकाले निर्देशन गर्न सक्ने व्यवस्था विधेयक मसौदामा गरिएको छ।